नमस्कार साथीहरू, म प्रसन्न भट्टराई, भर्जिनिया अमेरिकाबाट। तपाईहरूले हर्कजीको काम गर्ने तरिका, उहाँको शैली, तपाईहरूले त्यसलाई कसरी हेर्दै हुन्छ, कुन दृष्टिकोणले हेर्दै हुन्छ, कतिको बुद्धि हुन्छ है। अब पक्कै पनि राम्रो नै बुद्धि हुनुहुन्छ होला, तर म कसरी बुझ्दैछु, मेरो चाहिँ उहाँको काम गर्ने तौर तरिकाहरूलाई हेर्ने मेरो आफ्नो दृष्टिकोण के छ भन्ने कुरा त्यो तपाईँहरूलाई म आज भन्न मन लाग्यो, त्यही भएर भन्न खोज्दैछु। जस्तो हर्कजीको काम गर्ने तरिका म एउटा के देख्छु भने नि, उहाँले कुनै पनि कुराको समस्या के हो, त्यो समस्याको एकदम मूल जरो के हो, त्यो जरोको पहिचान उहाँले बडा राम्रोसँग गर्नुहुन्छ कि। कस्तो राम्रो त्यो जरोको पहिचान गर्नुहुन्छ भने, अनि जरोको पहिचान गरिसकेपछि त्यो जरो नै उखेलिदियो भने समाधान त भयो, समाधान भयो होइन। अथवा त्यो जरोमै, मूल जरोमै गएर केही गरिदियो भने जरोबाटै पलाउँदै आएको कुरा पनि राम्रो भयो होइन। अनि त्यसले पुरा कायापलट नै गर्छ, धेरै कुरा अरू कुरा सोच्नु पर्दैन। यो कुरा म चाहिँ हर्कजीमा भएको म साह्रै राम्रो पाउँछु कि जरो के हो, त्यो जरो ठ्याक्कै चिन्ने, पत्ता लगाउने, अनि त्यस अनुसारको त्यसको समाधान खोज्ने र गर्ने के। म यो चाहिँ एउटा विलक्षण उहाँमा एउटा चाहिँ खुबी पाउँछु, यो योग्यता पाउँछु मैले उहाँमा है। जस्तो चाहिँ तपाईँले उदाहरणको रूपमा भन्नुहुन्छ भने के अरे चाहिँ जस्तो बोट बिरुवा रोप्ने कार्यक्रम भनौँ न, त्यो बोट बिरुवा रोप्ने कार्यक्रम त्यसले के के हुन्छ भनेर भन्दाखेरि त्यसले के अरे माटोको संरक्षण गर्छ, भूक्षय हुँदैन, जलाधारको संरक्षण गर्छ, अनि चाहिँ जुन बाँदरहरूले आज धरान आक्रान्त छ त्यो बाँदरहरू बिस्तारै बिस्तारै के अरे जङ्गलतिरै फर्किन्छन्, ती बास बस्छन्, यता सहरतिर आउँदैनन्। र साथैमा विश्व तापक्रममा जुन किसिमले बढिरहेको छ, जसलाई ग्लोबल वार्मिङ भन्छ अङ्ग्रेजीमा हिजो आज होइन, त्यसमा पनि त्यो वन जङ्गलको कारणले गर्दाखेरि त्यसले ठुलो ठुलो त्यो सहयोग पुग्छ, त्यो तापक्रम बढ्न त्यसले दिँदैन। र साथैमा अक्सिजन पहिलाको तुलनामा अबको धरानका वासीहरूले बेसी स्वच्छ, बेसी राम्रो अक्सिजन उनीहरूले पाउनेछन् होइन। त्यो कस्तो दह्रो समाधान हो नि त। भने जस्तै तपाईँको जस्तै सफाबारको कुराकानी भन्नुहोस्, बृहस्पतिबारको दिनमा सफाबार, त्यो सफाबारको दिनमा उहाँले गएर नालीमा गएर जाने, त्यो के अरे सोर्ने, नाली सोर्ने, त्यो बोतल उठाउने, के के गर्ने, त्यो मात्रै उहाँले गर्दै हुनुहुन्छ। र त्यो त झट्ट देखिने काम हो कि, देखिने काम हो। आज फोहोर भयो, सफा गर्यो, पर्सि आउँदा फेरि फोहोर भएको हुनसक्छ, फेरि सफा गर्नुहुन्छ उहाँले। तर उहाँले के चाहिँ एकदम अनिवार्य रूपमा त्यहाँ गर्न छोड्नुहुन्न भने उहाँ बोल्नुहुन्छ, केही न केही बोल्नुहुन्छ। जुन हिजो बोल्नु आज पनि त्यही बोल्नुहुन्छ, भोलि पनि त्यही बोल्नुहुन्छ होला, पर्सि पनि त्यही बोल्नुहुन्छ होला होइन। किनभने मानिसको चेतनाको स्तर जुन स्तरको हुनुपर्ने हो त्यो स्तरको भएको छैन भन्ने कुरा उहाँले राम्ररी बुझ्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चेतनाको स्तर बढोस्, ताकि चेतनाको स्तर बढेपछि त्यो सफाई अभियान फेरि चलाउनै पर्दैन, मानिसहरू आफै चेतनशील हुन्छन् र त्यो भोलि पर्सि फोहोर नै हुँदैन। फोहोर नै नभएपछि किन सफा गर्नु पर्यो भन्ने कुरा होइन। त्यो कुरा राम्ररी बुझेर उहाँले त्यो चेतना छर्ने काम साह्रै राम्रो गर्नुहुन्छ। अनि त्यही चेतना छर्ने काम उहाँले सुधार बारको दिन पनि गर्नुहुन्छ, शुक्रबारको दिन होइन। अब 128 हप्ता भयो आज समेत गएर, आज 2074 साल होइन, आज 2024 साल के अरे नोभेम्बर महिनाको आज यहाँ चाहिँ 8 तारिक अमेरिकामा होइन, शुक्रबार। अनि उहाँले त्यो 128 हप्ता भयो, 128देखि हप्तादेखि उहाँले के चाहिँ बोल्दै हुन्छ हौ, प्रत्येक दिन अलग अलग, प्रत्येक शुक्रबार अलग अलग बोल्ने कुरा हुन्छ र त्यस्तो केही पनि हुँदैन। उही उही कुरा हो, उही उही कुरा हो, उही उही कुरा उहाँले अलग अलग ढङ्गले भन्नुहुन्छ, तर उही कुरा भन्नुहुन्छ होइन, अलग अलग ठाउँमा भन्नुहुन्छ। र ती अलग अलग ठाउँमा पनि कतिपल्ट दोहोऱ्याएर तेह्राएर चौर्याएर पुगिसक्नु, तर उहाँले भन्ने कुराहरू उनी हुन्। किन त भनेपछि चेतना छर्ने काम। त्यो चेतना भन्ने कुरा एउटा यस्तो हो जसले चाहिँ त्यो समस्याको समाधान गर्छ होइन। मानिसहरू चेतनशील भयो भने लागु पदार्थ बेचबिखन गर्दैनन्, सेवन पनि गर्दैनन्। त्यो मानिसहरूले चाहिँ चेतनशील भएर आफैले त्यो नगरिसकेपछि त्यो फेरि अभियान चलाउनु पर्ने कुनै त्यहाँ जरुरी पर्दैन, पुलिसहरूको त्यहाँ व्यवस्था गर्नुपर्ने कुनै जरुरी नै पर्दैन। भने जस्तै जनमतबार होइन, जनमतबार जुन चाहिँ प्रत्यक्ष के अरे निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था हुनुपर्छ भनेर उहाँले भन्नुहुन्छ। किन भन्नुहुन्छ? तपाईँ हामी देख्दैछौँ होइन, 5 वर्षभित्रमा चाहिँ 5-6 वटा त्यहाँ प्रधानमन्त्री फेरिसकेको हुन्छ होइन, उही उही मान्छे जान्छ आउँछ जान्छ आउँछ जान्छ आउँछ।
अनि दलहरू चाहिँ खडा भक्का भए हुन्छन्, उनीहरू चाहिँ त्यो जुट्ने फुट्ने गरिरहन्छन्। के को लागि भनेपछि त्यही प्रधानमन्त्री कुर्सीको लागि, त्यहाँभन्दा बेसी के पनि होइन। अनि त्यसको त्यो मूल जरोमै प्रहार गरिसकेपछि, त्यो नै प्रत्यक्ष निर्वाचित गरिसकेपछि अनि त्यो खेल हुन बन्द हुन्छ, होइन, बन्द हुन्छ। त्यो हर्कजीले कस्तो राम्रो यस्ता कुराहरू देख्नुहुन्छ र त्यही अनुसारले उहाँ चाहिँ प्रहार गर्नुहुन्छ, आफ्नो कदमहरू चाल्नुहुन्छ। अब भने जस्तै जस्तो तपाईँको अब अहिले पछिल्लोपल्ट आएर चाहिँ एउटा कहानी म यसमा जोड्न चाहन्छु। त्यो कहानी हर्कजीको यो स्वभाव, उहाँको यो प्रतिभा, उहाँको यो योग्यतासँग एकदमै मिल्दो छ कि साह्रै मिठो कहानी छ। 1 या 2 मिनटभित्रमा म त्यो सक्छु। राम्रो कहानी सुन्नु होला। हर्कजी त्यो कहानीको पात्रले जे गर्छ ठ्याक्कै त्यस्तै खालको मान्छे हो कि। कहानी के छ भने धेरै पुरानो कहानी हो, पौराणिक कालको कहानी हो है। अनि त्यो बेला राजा राजतन्त्रकै व्यवस्था हुन्थ्यो, सबैतिर राजा नै हुन्थे शासनमा है। अनि त्यो बेला बाटोघाटो पनि खासै हुँदैन थियो, जुत्ता सुत्ता चप्पल सप्पल यताउति ऐनाहरू यी सब कुराहरू काहीँहरू यी सब कुराहरू हुँदैन थिए। निकै निकै पुरानो कहानी हो। अनि त्यो बेला राजा चाहिँ यसो बाहिर घुम्न जाँदा हुँदा फर्केर आउँदाखेरि धुलाम्मे हुने, खुट्टाभरि एकदम धुलो धुलो हुने। अनि राजालाई बडा नराम्रो लागेछ। अनि एक दिन प्रधानमन्त्रीलाई बोलाएर ल यसको समाधान गर्नु पर्यो, यो मेरो चाहिँ खुट्टा जहिले पनि धुलाम्मे हुन्छ, फोहोर हुन्छ, यो के गर्नु पर्यो, के हो तिम्रो काम के हो भनेर प्रधानमन्त्रीलाई भनिसकेपछि अनि प्रधानमन्त्रीले भएभरको कुचोहरूको चाहिँ व्यवस्था गरेर पुरा बाटो जता जता राजा जान्छन् सबैतिर पुरा बढार कुडार गर्न लगाएछन् होइन। त्यसले गर्दा के भयो भने पुरा आकाश चाहिँ धुलाम्मे भयो कि, धुलाम्मे भयो, मानिसको आँखा धुलोले पुरियो, नाक धुलोले पुरियो, मुख धुलोले पुरियो, खोकी लाग्न थाल्यो, मानिसहरू रोगी भयो, बिजोग भयो, हाहाकार भयो। जनताहरू चाहिँ अनि राजा भाटमा गए गुहार माग्नलाई। राजा क्रुद्ध भयो, के हो यो, यस्तो पनि कहीँ तिम्रो चाहिँ उपाय हुन्छ भनेर कराए। राजा सन्तुष्ट भएन। अनि त्यसपछि प्रधानमन्त्रीले के गरे भने भएभरको यताउतिको पानीहरूको व्यवस्था गरेर सबैतिर धोई पखाली गर्न लगाए। अब त्यो धोई पखाली गर्दा के भयो भने त्यहाँ बेसीभन्दा बेसी पानीको त्यहाँ प्रयोग भयो, सबैतिर हिलाम्मे भयो। अब त्यो स्वयं राजाले पनि त्यहाँ चाहिँ त्यो हिँड्न नसक्ने अवस्था पुग्यो के, त्यो हिलोमा कसरी हिँड्ने होइन। अनि जनता पनि नाखुस, राजा पनि नाखुस। राजा झन् अब रिसाए होइन, तिम्रो बुद्धि छ कि छैन, ठिक छ कि छैन प्रधानमन्त्री, यही हो तिमीले गरेको भनेको, यस्तो कहीँ हुन्छ समाधान भनेर राजा फेरि रिसाए। अनि त्यसपछि अनि प्रधानमन्त्रीले के भन्यो भने धेरै सोच विचार गरेपछि त्यसो भए हजुर म अब सबैतिर छाला ओछ्याइदिन्छु, छालाले पुरा ढाकिदिन्छु, ढाकेपछि के हुन्छ भने धुलो पनि हुँदैन, हिलो पनि हुँदैन, तपाईँलाई हिँड्न असुविधा पनि हुँदैन, काँडा साँडाले पनि घोच्दैन भनेर चाहिँ प्रधानमन्त्रीले भने। राजाले पनि कुरा चित्त बुझ्यो। अब प्रधानमन्त्री त्यो चाहिँ छालाको व्यवस्था गर्न बाहिर निस्के। चमारले सिधै हात जोडेर के भन्ने भने हामी यति बेसी हामीसँग छाला छैन, हामीले चाहिँ छालाको व्यवस्था गर्न सक्दैनौँ, कसरी गर्ने हामीसँग छैन भनेर भनिसकेपछि अनि त्यो प्रधानमन्त्री के गर्ने के नगर्ने बडा रन्न भुल्न थिए। राजाले चाहिँ अब चाहिँ सिध्याउँछन्, अब पनि त्यो समाधान दिएन भने सिध्याउँछन्, के गर्ने के गर्ने, एकदम कठिन अवस्थामा थिए। त्यस्तैमा एकजना मान्छे, सामान्य मानिस होइन, बिहान बेलुका दुई छाकबाट मुस्किलले खान सक्ने मान्छेले ठ्याक्कै एक जोड जुत्ता ल्याएर राजा हजुर यो जुत्ता लगाई बक्सियोस्, यो जुत्ता लगाएपछि यो जुन हिलो छ, धुलो छ, काँडाहरू यस्ता कुनै पनि कुराको समस्याबाट तपाईँ के अरे अलग रहन सक्नुहुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो पर्दैन, यो लगाएर हेर्नुहोस् भनेर त्यो व्यक्ति ल्याएर जुत्ता ल्याएर दियो। राजा लगाए, त्यसको प्रयोग गरे, छक्क पऱ्यो कि राजा छक्क पऱ्यो। यति सामान्य यसको चाहिँ समाधान, यस्तो गतिलो समाधान, त्यस्तो ठुलो हो होला केही पनि गर्नु परेन, यति सामान्य बुद्धि यो प्रधानमन्त्रीलाई छैन, तर यो मान्छे यो गरिबलाई छ भनेर राजाले त्यो व्यक्तिलाई अब निकै किसिमको चाहिँ पुरस्कारले सम्मानित गरे, शब्दहरू पनि सम्मानित गरे, खुसी भए राजा। भने जस्तै हाम्रो हर्कजी पनि त्यस्तै हुनुहुन्छ। उहाँले कुनै पनि समस्या के हो त्यो राम्ररी हेर्नुहुन्छ, अनि त्यो देखिसकेपछि यसको समाधान यो भनेको पनि राम्रोसँग बुझ्नुहुन्छ, प्रष्ट हुनुहुन्छ, अनि त्यसपछि त्यसको समाधान गर्न अगाडि बढ्नुहुन्छ। हात्तीहरूको आतङ्कको लागि पनि त्यही नै हो। उहाँ के भन्ने हुन्छ भने जङ्गलमा एउटा दुईटा पोखरी बनाइदिनुपर्छ, ताकि हात्तीहरू त्यहाँ जान्छ, नुहाउँछ, पानीहरू खान्छ, अनि केरा पनि खान्छ, उतै बस्छ। जङ्गलको जनावर जङ्गलमै बस्छ। बाँदरहरूको कुरा पनि त्यही नै हो। अब यो सुम्निमा पारुङ जुन उहाँहरूले चाहिँ निर्माण गर्न अगाडि बढ्नुभएको छ, त्यो पनि त्यही हो। त्यो संस्कृतिको जगेर्ना गर्नु पर्यो। संस्कृतिको जगेर्ना गरिसकेपछि अनि मानिसहरू चाहिँ भोलि अब कति पुस्तौँ पुस्ता बित्छ र संस्कृति रहिरह्यो भने हामीहरू यस्तो छ, हाम्रो पुर्खा यस्ता रहेछन्, यसरी हामीहरूको चाहिँ प्रादुर्भाव भएको रहेछ, हामीले यो गर्नु परेको छ, यसरी विकास हुँदै हुँदै आएको रहेछ भन्ने कुरा उनीहरूले थाहा पाउनेछन्, बुझ्नेछन्, होइन? यस्तो हुन्छ कि हर्कजीको चाहिँ त्यो समस्या बुझ्ने र बुझे अनुसारको काम गर्ने तरिकाहरू एकदम विलक्षण छ, एकदम अद्भुत छ, फरक छ, अरू व्यक्तिहरूभन्दा अपवादको रूपमा छ कि उहाँहरूको। यति भन्न चाहेँ। हुन त अरू पनि थुप्रै छ, फेरि भिडियो लामो हुन्छ, त्यही भएर यहाँभन्दा बेसी भन्दिनँ। हवस् त ल, नमस्कार।